हेलो मन्साजी, तपाईँलाई स्वागत छ हाम्रो जुगाडमा।
हेलो, Thank you.
यो दाइ
कस्तो लाग्छ तपाईँलाई जुगाडमा फेरि आउँदा पनि?
सर्वप्रथम नमस्ते। मलाई एकदम खुसी लागिरहेको छ जुगाडमा आफ्टर लङ टाइम ब्याक, होइन? So yeah, excited.
आज गेम चाहिँ एकदम रमाइलो छ। तपाईँले म चारवटा पिक्चर देखाउँछु, तपाईँले त्यो पिक्चर हेरेर नेपाली मुभीहरू तपाईँले गेस गर्नुपर्ने हुन्छ है। ओके, तपाईँ रेडी हुनुहुन्छ?
एकदम रेडी।
रेडी।
तपाईँको लागि फर्स्ट मुभी हेर्नुहोस्, यो कुन फिल्मको नाम हो?
यो
फिल्मसँग रिलेटेड पिक्चर।
नेपाली हो, यो त पुरानो हो भनेपछि नयाँ त होइन यो।
कति टाइम मिनट केही छ कि?
टाइम छ 30 सेकेन्ड्स।
30।
पहाड छ, वुल छ, फ्लावर भएको रोको।
चियाबारी, उलन उलन घर रोइरहेछ।
कुन होला त दाइ यार, रोको पनि छ बच्चा। यही त एक्ज्याक्ट पिक्चर त होइन,
यो मैले रिसेन्टली हेरेकै मुभी हो कि जस्तो लागिरहेछ मलाई चाहिँ।
टाइमर छ।
टाइमर छ तर त्यस्तो छैन, गेस गर्नु स्योर हो?
यो उनको स्वेटर उन छ, उनको स्वेटर।
सकिन्छ सकिँदैन यो एकदम लेटेस्ट हो।
सकेला जस्तो छ। ठ्याक्कै भनिदिइहालौँ म, बिकम सिकाइदिनु न यार।
अब भन,
यो चाहिँ उनको स्वेटर हुनुपर्छ।
उनको स्वेटर स्योर?
स्योर।
ओके, उहाँले उनको स्वेटर भन्नुभयो। उनको sweater is the right answer. एकदमै
थाहा भएन यार मलाई त, उनको त्यो सेकेन्ड पिक्चरले गर्दाखेरि उनको स्वेटर जस्तो मात्र लागिरहेको छ।
स्योर भन्नुहोस् न, एउटा स्योर एन्सर दिनुहोस्।
ल स्योर, उनको स्वेटर।
स्योर उनको स्वेटर, उनको sweater is the right answer. Right answer.
थाहा भएन यार दाइ, पास गरिदिएँ यार दाइ मैले।
ए तपाईँ पास हुनु। ओके, तपाईँ पास हुनुभयो, ठिक छ। यो फिल्म एकदमै के त तपाईँ के जस्तो लागेको थियो, केही मनमा के थियो?
खै उन छ, उनसँग रिलेटेड
उनसँग रिलेटेड उनको स्वेटर हो खासमा।
त्यही मलाई चाहिँ त्यही नै लाग्यो, यहाँ रुइरहेछ। सो वियोगान्त मुभी भन्ने चाहिँ सुनिरहेको छु, लास्टमा स्याड एन्डिङ छ भन्ने कुरा छ। सो रुइरहेछ भनेपछि त्यही नै हो, उनको स्वेटर नै हो।
ओके, उहाँले उनको स्वेटर भन्नुभयो। उनको sweater is the right answer. एकदमै।
ओके ल, we have second picture over here.
Bank gun
के हो? बौद्ध छ, बफेलो भएको के मुभी छ र त्यस्तो?
भैँसी, ए थाहा पाएँ जस्तो लाग्यो यार।
यो त काठमाडौँ सहर हेर्दा लाग्छ रहर, साला गिद्दै गिद्धको सहर हेर्दा लाग्छ रहर।
ल तपाईँ लास्ट फाइनल भन्ने एन्सर भन्नुहोस् तपाईँ।
पास यार दाइ।
ओके, तपाईँ पास भन्नुभयो। यो फिल्मको नाम रहेको थियो।
लुट होइन, ब्याङ्क छ, गन छ, त्यो भैँसी, त्यो के त्यो भैँसीको फाइट छ, काठमाडौँ सहर देखिरहेछ भने जस्तो होइन।
ओके, उहाँले लुट भन्नुभयो। ओके, उहाँले लुट भन्नुभयो। लुट एकदमै राइट एन्सर रहेको छ। लुट तपाईँले बधाई छ, तपाईँले टूमा टू मिलाउनु भयो।
हाम्रो चर्चित मुभी लुट हो।
ओके, उहाँले लुट भन्नुभएको छ। ल लुट स्योर तपाईँ लुट किन?
किन भन्दाखेरि यो भैँसी देख्दाखेरि हाक्कु हालेको याद आयो, ब्याङ्क भनिसकेपछि त्यही मास्टर माइन्ड याद आयो होइन। स्वयम्भू देखेको छ काठमाडौँ सहर, गन त गन भइहाल्यो।
Okay, Loot is the right answer. Right answer रहेको छ लुट। तपाईँले दुईमा दुई मिलाउनु भएको छ।
Thank you, thank you
थाहा नै भएन के हो भनेर।
ओके, तपाईँ पास।
अँ, पास।
ओके, यो फिल्मको नाम रहेको थियो लुट, निश्चल बस्नेतद्वारा निर्देशित फिल्म।
ए लुट, लुट पो हो त।
लुट कसरी लुट मच्यो त यार दाइ, कसरी मिल्यो?
को कहानी हो त्यो बफेलोसँग फाइट गरेको हुन्छ, बच्चालाई सिनहरू देखाएको त्यसमा।
ए यो त लुट होइन
ओके, ल यो पनि सजिलो छ,
है। यो चाहिँ पैसा गाउँ सुपरम्यान।
के मुभी परेछ त? सारङ्गी छ यसमा होइन? के सारङ्गीसँग रिलेटेड मुभी? सारङ्गी के मुभी होइन?
दाइ, मेरो अलिकति नि यस्तो के दिमागमा चल्दैन।
एकदमै सजिलो मुभी हो चाहिँ एकदमै।
यो उसको हो, सारङ्गी छ यहाँनिर।
हजुर,
अब मैले यो मुभी पनि हेर्न पाइनँ कारणवश। पूर्णबहादुरको सारङ्गी।
अब बुवा र छोराको अलिकति केमिस्ट्री देखाए जस्तो लाग्यो। सेकेन्ड पिकमा एउटा गाउँको कथा हो। थर्डमा अब सारङ्गी भनेको अब सारङ्गी भइहाल्यो। लास्टमा अब त जसलाई पनि पैसै कमाउनु छ, ट्रफी कमाउनु छ टाइप्सको, त्यही कारणले गर्दाखेरि चाहिँ पूर्णबहादुरको सारङ्गी हो जस्तो लाग्यो।
पूर्णबहादुरको सारङ्गी भन्नुभयो। पूर्णबहादुरको Sarangi is the right answer. Oh my god, Suraj तपाईँले के भयो यार? आम्मा,
सही हो।
थ्रीमा थ्री मिलाउनु भयो त। ल
अँ, पूर्णबहादुरको सारङ्गी मुभी हो।
तपाईँ स्योर हो?
स्योर त होइन, तर त्यही जस्तो लागिरहेछ मलाई।
ओके, तपाईँ पूर्णबहादुरको सारङ्गी भन्नुभयो। पूर्णबहादुरको सारङ्गी चाहिँ एकदमै राइट एन्सर रहेको थियो। तपाईँले बधाई छ, तपाईँले तिनवटामा दुईवटा मिलाउनु भएको छ। तपाईँले त भन्नु।
ए यो त पूर्णबहादुरको सारङ्गी हो।
पक्का?
पक्का हो, किनभने यसमा सारङ्गी छ अनि यो यसरी बाउले छोरालाई बोकेको वाला चाहिँ त्यो त्यसमा पनि छ नि त, अनि गाउँ छ, अनि लास्टमा त्यो वाला छ कि।
तपाईँले पूर्णबहादुर सारङ्गी फर्स्ट एन्सर तपाईँले दिनुभयो।
Second answer, second के?
first answer फर्स्ट एन्सर दिनुभयो। तपाईँको फर्स्ट एन्सर एकदमै राइट रहेको छ। तपाईँको लागि त्यसलाई ताली तपाईँलाई।
Thank you यार दाइ।
ल ओके, एकमा देखाउँ ल यो गेस गरौँ।
है। फोर्थ यो छ।
यो चाहिँ अलि च्यालेन्जिङ लाग्यो यार। कपाल काटिरहेछ, हतकडी पनि छ,
कपाल काट्छ के हो? कपाल काट्नेवाला के छ र? पैसा छ अनि
हेयरकट, पैसा पैसा,
यो नेपाली कल्चरहरूमा एकदमै यो पनि यो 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 भइरहेको हुन्छ, त्योसँग नाम सम्बन्धित नाम हो। तपाईँले मलाई एउटा अझै दिएँ
हेरेर चाहिँ छु दाइ मैले होइन, यो हेरेको छ, मलाई याद छ, कपाल सपाल काटेको पैसावाला समातेको वाला, तर मलाई नाम चाहिँ थाहा छैन कि
पक्कै हेरेको एकदमै नेपाली कल्चरसँग पनि एकदमै मिल्ने नाम हो यो।
के होला त।
यसो यो चारवटा पिक्चर हेर्दाखेरि चाहिँ it's kind of a mess. So मेरो गेस चाहिँ जात्रा।
जात्रा,
किन भन्दाखेरि यो क्याप चाहिँ नि फर्स्टको विपिन कार्कीले त्यही क्याप लाएको जस्तो लाग्यो होइन। सेकेन्डमा अब कति पैसा 1-1 करोड बाँड्छ क्यारे। अनि थर्डको नाइ नभन्नु ल, अनि फोर्थको हतकडी। जात्रा फिक्स हो यो त।
Jatra is the right answer. आमामा के हो यार तिमीलाई त खतरा।
जात्रा,
स्योर जात्रा, स्योर
त्यसको पनि सिक्वल छ है, जात्रा जात्रै जात्रा।
जात्रा, जात्रा पनि छ, जात्रा पनि छ। तपाईँ एउटा नाम भन्नुपर्ने हुन्छ इफ तपाईँ राइट हुन्छ भनेदेखि त।
सेकेन्डमा सुन थियो, फर्स्टमा पैसा थियो। जात्रा
स्योर
स्योर त होइन, तर त्यस्तै लाग्यो मलाई।
स्योर भन्नु पऱ्यो तपाईँले, त्यसै भनेर कहाँ हुन्छ त? जात्रा कि जात्रा?
अब भने जात्रा जात्रा।
जात्रा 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 भन्नु उहाँले। Okay, Jatra is the right answer.
यो जात्रा हो यो मुभीको नाम?
तपाईँ स्योर हो जात्रा?
ठिकै स्योर हो कि होइन त जात्राको?
जात्रा कि जात्रा? जात्रा
ला झन् कन्फ्युज बनाइदिनु भयो तपाईँ। जात्रा जात्रा होला, जात्रा।
जात्रा जात्रा स्योर?
अँ स्योर।
ओके, तपाईँ जात्रा भन्नुभयो। जात्रा चाहिँ एकदमै राइट एन्सर रहेको छ। जात्रा is the right answer.
जात्रै जात्रा हो कि क्या हो?
तपाईँ एकदम क्लोज हुनुहुन्छ। Final answer, final answer, final answer.
जात्रा जात्रा जात्रै जात्रा जात्रै जात्रा जात्रै जात्रा जात्रै
Sure? एउटा भन्नुहोस् न, जात्रा कि जात्रा जात्रा कि जात्रा जात्रा? ठिक, तपाईँ भन्नुहोस्, फास्ट भन्नुहोस्।
जात्रा होला त यार।
जात्रा कन्फर्म?
जात्रा कि जात्रै जात्रामा झुक्यो।
एउटा भन्नुहोस् त।
ल ल जात्रा।
जात्रा।
अँ
ओके, उहाँले जात्रा भन्नुभयो र जात्रा एकदम राइट रहेको थियो। मलाई त तपाईँ
यो चाहिँ लास्ट।
लास्ट।
के यार, पाँचवटामा पाँचवटा मिलाम भनेको अलिक गाह्रै पर्ला जस्तो भयो त। ऐना, अन्धो मान्छे, दाजुभाइ, छाया।
ऐना झ्यालको पुतली यो ऐना छ।
ओके ओके, तपाईँ एकदमै नजिक हुनुहुन्छ।
यो त ऊ हो यार, यो त हाम्रो दिलीप दाईको।
अलिक गेस गर्नुहोस्।
यो चाहिँ हेरे हेरे जस्तो लाग्यो मलाई पनि, पुरानो भए पनि यसो भागीले हेरे जस्तो लाग्यो। ऐना छ यो, कस्तो अलिकति यहाँ आयो यहाँ आएन क्या दाइ।
हेर्दा त क्यारेक्टरहरू पनि छ त्यहाँ, फिल्मकै क्यारेक्टर हो तिनीहरू।
दोस्त साथी साथीवाला छ।
कुन फिल्म छ त यार यस्तो यो ऐना अन्धो मान्छे भएको? मलाई त हिन्दी फिल्म अन्धाधुन आइरहेछ क्या, त्यो त होइन।
होइन, हिन्दी फिल्म त होइन, नेपाली नै हो।
मिरर छ अनि अन्धो भन्न मिल्दैन होला, ब्लाइन्ड, डिफ्रेन्टली एबल। त्यसपछि दुईजना केटाहरू छ।
सो छाया पनि छ है यसमा। ऐना, ऐनालाई के भन्थ्यो? ऐना यसो हेर्दाखेरि दर्पण छाया हो कि क्या हो त यो?
तपाईँ कन्फर्म हो?
कन्फर्मै त होइन, तर नि अब मलाई यो छाया देखेर चाहिँ त्यस्तो लाग्यो। ल त दर्पण छाया नै भनिदिएँ मैले।
ओके, तपाईँले दर्पण छाया भन्नुभयो। दर्पण छाया चाहिँ राइट एन्सर रहेको छ। दर्पण
हो मिलाएँ यार दाइ, मैले चारवटा मिलाएँ।
तिनवटा मिलाउनु तपाईँले, लुट मिलायो होइन, तर तिनवटा मिलाउनु त्यही तपाईँलाई एकदम बधाई छ।
फिल्मको नाम दर्पण छाया हो मुभीको नाम।
तपाईँ sure?
Kind of sure.
Okay, तपाईँले दर्पण छाया भन्नुभयो। फिल्मको नाम दर्पण छाया होइन, जिन्दगानी दर्पण छाया हो।
ठिक छ, तपाईँले राम्रो एन्सर।
गानाको नाम चाहिँ
अनि फिल्मको नाम पनि जिन्दगानी दर्पण छाया हो क्या, टाइटल जिन्दगानी अनि दर्पण छाया हो क्या।
हो।
हजुर,
किन त्यत्रो लामो नाम राख्छ
त्यस्तै नामै त्यस्तै थियो अब। ठिक छ, thank you so much तपाईँले खेलिदिनु भएकोमा। तपाईँले 5वटामा 3 टाइम ल्याउनु भएको छ। ठिक छ, ओके, तपाईँ अडियन्सलाई के भन्न चाहनुहुन्छ तपाईँले भनिदिनुहोस्।
अडियन्स?
त फिल्मको नाम दर्पण छाया नै हो। ओके, तपाईँले चारवटा
तर्साउनु भयो।
मिलाउनु भयो।
थाहा भएन यार यो फिल्म त, घाम छाया ल।
ओके, तपाईँ एकदमै नजिक हुनुहुन्थ्यो होइन यो फिल्मको नाम गेस गर्नमा।
पख्नु है।
ठिक छ, ठिक छ, तपाईँ सोध्नुहोस्, तपाईँले घाम छाया भन्नुभयो, तपाईँले 4मा 4वटा मिलाउनु भयो, तपाईँको यो चाहिँ मिलेन, सो सरी। यो चाहिँ दर्पण छाया रहेको थियो फिल्मको नाम, दर्पण छाया।
के अरे? ओ सेट, धर्म।
एकदम तपाईँ एकदम नजिक हुनुहुन्थ्यो।
यो त मेरो फेभरेट मुभी थियो। सो सरी, केही छैन।
कुन फिल्म हो?
दर्पण छाया।
कसरी?
दर्पण छाया, दुईजना साथी, यो के भन्छ आँखा त्यो नदेख्ने दृष्टिविहीन सर।
ओके, उहाँले दर्पण छाया भन्नुभयो। दर्पण छाया It's the right answer. Oh my God, तपाईँले 5मा 5।
कस्तो हाँसेको यार, रङै होला जस्तो गरेर हाँस्यो यार। सक्नु।
ओके, तपाईँले 5मा 5 मिलाउनु भयो, तपाईँले कस्तो लागिरहेछ यो गेम? आमामा, तपाईँ त विनर हुनुभयो आजको सोको तपाईँ विनर हुनुभयो।
ए हो र? ए हो, वाउ, ए मिलाउन सकेन।
तपाईँलाई बधाई छ। कसरी मिलाउन सक्नु भएन 5मा 5? कसरी मिलाउन सक्नु भएन?
ए सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, अनि जुगाड मनपर्छ भने सेयर गरिदिनु, आफ्नो साथीहरूलाई पठाइदिनु, साथीहरूसँग हेर्नु खेल्नु, यही गेमहरू खेल्न नि पाइयो, सँगै बसेर हेर्नु, रमाइलो गर्नु, त्यही हो। Thank you.